पटकको कुरा हो, एउटा फराकिलो नदीको किनारमा एउटा विशाल सुन्तलाको रुख थियो। त्यसका हाँगाहरू नदीमाथि झुकेर छाया पार्थे। यस रुखमा अति नै मिठा र रसिला, मुखमा मह घोले जस्तो स्वाद आउने सुन्तलाका फलहरू लाग्थे। यही रुखमा एउटा चतुर तर मिलनसार बाँदर बस्थ्यो। उसको दिन बिहानको घाममा नुहाउँदै सुरु हुन्थ्यो र हाँगाबाट हाँगामा उफ्रँदै बित्थ्यो, मिठा सुन्तलाका फलहरू खाँदै बित्थ्यो। उसको जीवन सुखमय र शान्त थियो। एक दिनको कुरा हो, घाम चर्किएको बेला एउटा ठूलो गोही खाना खोज्दै नदीमा तैरिरहेको थियो। उसले धेरै समयदेखि केही खाएको थिएन र उसको पेट गुडगुडी बजिरहेको थियो। जब ऊ सुन्तलाको रुखको नजिक आयो, उसले रुखमा बसेको बाँदरले देख्यो। बाँदरले मायालु स्वरमा सोध्यो, ए मित्र, तिमी त धेरै थाकेको जस्तो देखिन्छौ, के भयो? गोहीले माथि हेर्यो र उदास स्वरमा भन्यो, हजुर, म बिहानैदेखि खाना खोजिरहेको छु, तर केही पनि भेटिएन। पेट भोकले मरिरहेको छ। यो सुनेर दयालु बाँदरको मन पग्लियो। उसले तुरुन्तै केही राम्रा राम्रा पाकेका सुन्तलाका फलहरू टिपेर गोहीलाई दियो। लो मित्र, लियो, यी सुन्तलाका फलहरू संसारकै सबैभन्दा मिठा छन्, खाएर हेर। गोहीले शङ्काका साथ पहिलो फल खायो। उसको आँखा चम्कियो। त्यस्तो स्वादिष्ट फल उसले आफ्नो जीवनमा कहिल्यै खाएको थिएन। उसले खुसीले भन्यो, वाह, यो त अमृत जस्तै छ। त्यस दिनदेखि गोही हरेक दिन सुन्तलाको रुखमा आउन थाल्यो। बाँदर र गोहीको बीचमा गहिरो मित्रता बढ्दै गयो। तिनीहरू घन्टौंसम्म कुराकानी गर्थे। गोहीले नदीका रहस्यमय गहिराएका कथाहरू सुनाउँथ्यो र बाँदरले जङ्गलका रोमाञ्चक कथाहरू सुनाउँथ्यो। बाँदर हरेक दिन आफ्नो मित्रलाई ताजा र मिठा सुन्तलाका फलहरू दिन्थ्यो। कहिलेकाहीँ गोही घन्टौंसम्म रुखको छायामा आराम गर्थ्यो र बाँदरले उसलाई गफहरू सुनाउँथ्यो। गोहीले एक दिन भावुक भएर भन्यो, तिमी साँच्चै राम्रो मित्र हो। मैले आफ्नो जीवनमा तिम्रो जस्तो इमान्दार र दयालु साथी कहिल्यै पाइन। बाँदर मुस्कुरायो, मित्रता भनेको एक अर्काको ख्याल राख्ने र सुख दुःखमा साथ दिने त हो नि। त्यसै गरी दिनहरू बित्दै गए। गोहीले मिठा मिठा फलहरू खाने र आफ्नो पत्नीलाई पनि लगिदिने गर्थ्यो। गोहीकी पत्नीले ती फलहरू खाइन् र उनले भनिन्, यो त स्वर्गको फल जस्तो छ। यस्तो मिठो फल म जीवनमा पहिलो पटक खाइरहेकी छु। गोहीले गर्वसँग भन्यो, हो नि, मेरो साथीले दिएको हो। ऊ हरेक दिन मलाई यस्ता फलहरू दिन्छ। यसरी उनीहरूको जीवन खुसीसँग खानाको लागि धेरै दुःख नगरेर सहजै बितिरहेका थिए। तर एक दिन गोहीको पत्नीको मनमा एउटा दुष्ट विचार आयो। उनले सोचिन्, यी फलहरू यति मिठा छन् भने दिनदिनै यस्ता फलहरू खाने बाँदरको मुटु कलेजो त झन कति मिठो होला। यदि मैले त्यो कलेजो खान सकेँ भने म संसारकै सबैभन्दा भाग्यमानी हुनेछु। त्यस रातदेखि नै पत्नीले खाना खान छोडिन्। उनी ओछ्यानमा लमतन्न परिन् र बिरामी भएको नाटक गर्न थालिन्। गोही चिन्तित भएर सोध्यो, के भयो तिमीलाई? पत्नीले कमजोर स्वरमा भनिन्, मलाई धेरै नराम्रो लागिरहेको छ। मलाई लाग्छ म मर्नै लागेकी छु। गोही व्याकुल भएर बोल्यो, के गर्नु अब? मलाई भन, तिमीलाई के चाहियो? पत्नीले नाटकीय रूपमा आफ्नो आँखा बन्द गरिन् र भनिन्, यदि तिमी मलाई बचाउन चाहन्छौ भने त्यो बाँदरको मुटु कलेजो ल्याइदेऊ। मैले सुनेको छु कि मिठो फल खाने प्राणीको कलेजोले जुनसुकै रोग निको पार्छ। त्यो मात्र खाएर म निको हुन सक्छु। गोही स्तब्ध भयो। उसको मुख सुकियो र मन भारी भयो। एकातिर उसको प्रिय मित्र थियो, जसले उसलाई माया र स्नेह दिएको थियो। अर्कोतिर उसको पत्नीको जीवन थियो। गोहीले काँपेको स्वरमा भन्यो, तर ऊ त मेरो साथी हो। पत्नीले आफ्नो आँखाबाट नक्कली आँसु बगाइन्। त्यसो भए तिमी आफ्नो साथीलाई म भन्दा बढी माया गर्छौ? ठिक छ, म मर्छु, तिमीले मेरो हेरविचार गर्नु पर्दैन। गोही आफ्नै मनको द्वन्द्वमा थियो। उसको मन कसैले निचोरे जस्तो लाग्यो। रातभरि ऊ सुत्न सकेन। आखिरी पत्नीको लगातारको जिद्दी र नाटकले उसलाई जित्यो। गोहीले अन्त्यमा भारी मनले भन्यो, ठिक छ, म एउटा उपाय सोध्छु। अर्को दिन गोही धेरै उदास र चिन्तित भएर रुखमा आयो। बाँदरले तुरुन्तै नै उसको अनुहारमा भएको चिन्ता देख्यो। बाँदरले सोध्यो, के भयो मित्र, तिमी आज धेरै चिन्तित देखिन्छौ? गोहीले नक्कली उदासी देखाउँदै भन्यो, मेरी श्रीमतीले तिमीबारे धेरै सुनेकी छिन्। उनी तिमीलाई भेट्न अति उत्सुक छन्। उनको मन शान्त छैन। बाँदरको मन खुसीले भरियो।
र भन्यो, साँच्चीकै भाउजूले मलाई भेट्न चाहनुहुन्छ, तर म कसरी नदीमा जाने? म त पौडीमा सक्दिनँ। गोहीले आफ्नो योजनाअनुसार भन्यो, त्यसको चिन्ता नगर मित्र। गोहीले योजनाअनुसार भन्यो, तिमी मेरो पिठामा बस, म तिमीलाई सुरक्षित रूपमा मेरो घरसम्म पुर्याइदिन्छु। मेरो पिठो बलियो छ र म राम्रोसँग तैरिन पनि सक्छु। बाँदर अलिकति शङ्कित थियो, तर उसले आफ्नो प्रिय मित्रलाई विश्वास गर्यो। ठिक छ, जाउँ, उसले उत्साहका साथ भन्यो र रुखबाट हाम फालेर गोहीको पिठामा चढ्यो। सुरुमा सबै राम्रो भइरहेको थियो। गोही बिस्तारै नदीमा तैरिरहेको थियो र बाँदर उसको पीठमा बसेर वरिपरिको दृश्य हेरिरहेको थियो। नदीको चिसो पानीको छ्यापछ्यापी र चराहरूको चिरबिर सुन्दा बाँदरलाई धेरै रमाइलो लागिरहेको थियो। तर जब तिनीहरू नदीको बीचमा पुगे, पानी गहिरो थियो र किनारा एकदमै टाढा थियो। त्यति बेला गोहीको मनमा विचार आयो, अब त बाँदर भाग्न सक्दैन, अब उसलाई सत्य बताइदिन्छु। गोहीले आफ्नो गति सुस्त बनायो र अनौठो स्वरमा भन्यो, मित्र, मैले तिमीलाई एउटा कुरा बताउनु पर्छ। बाँदरले निर्दोष रूपमा सोध्यो, के हो मित्र, भन न। गोहीले रोकी रोकी बोल्यो, वास्तवमा मेरी श्रीमती बिरामी छिन् र उनलाई निको पार्नको लागि तिम्रो मुटु कलेजो चाहिन्छ। बाँदरलाई आकाशबाट भुइँमा खसाए जस्तो भयो। उसको मुटु डुब्न थाल्यो। उसको सबैभन्दा प्रिय मित्रले उसलाई धोका दिएको थियो, जसलाई उसले अन्धविश्वास गरेको थियो, तर आज त्यही मित्रले उसलाई मार्न खोजेको थियो। केही क्षण बाँदर स्तब्ध भयो। उसको आँखामा आँसु आयो, तर बाँदर चतुर थियो। उसले छिट्टो आफ्नो भावनामाथि नियन्त्रण राख्यो र सोच्न थाल्यो। बाँदरले गहिरो सास फेर्यो र अचानक हाँस्यो। ओहो मेरो प्यारो मित्र, तिमीले यो कुरा पहिले किन भनेनौ? गोही अल्मलेर सोध्यो, किन? बाँदरले निराश भएर भन्यो, किनभने हामी बाँदरहरूले आफ्नो मुटु कलेजो आफ्नो घरमा सुरक्षित राख्छौँ। हामी यसलाई हरेक दिन घरमा राखेर बाहिर निस्कन्छौँ, नत्र यसलाई कसैले चोर्न सक्छ। गोहीले आश्चर्यले सोध्यो, के साँच्चीकै? हो, हामी बाँदरहरूको यो विशेष क्षमता हो। बाँदरले गम्भीरताका साथ भन्यो, मेरो कलेजो अहिले सुन्तलाको रुखको खोक्रोमा छ। यदि तिमीले पहिले भनेको भए म ल्याएर आउँथेँ। गोहीको आँखा चम्कियो र उसले भन्यो, त्यसो भए अब के गर्ने? बाँदरले उत्साहका साथ भन्यो, अब चाँडो मलाई फिर्ता लैजाऊ। म मेरो मुटु कलेजो ल्याउँछु र मेरी भाउजूलाई दिन्छु। आखिर उहाँ त मेरी भाउजू हुनुहुन्छ। मेरो मुटु कलेजोले उहाँ निको हुनुहुन्छ भने त म धेरै खुसी हुनेछु। मूर्ख गोहीले यो कुरामा विश्वासै गर्यो। उसले तुरन्तै दिशा फेर्यो र पुरा गतिमा किनारातिर तैरिन थाल्यो। जब तिनीहरू किनारामा पुगे, बाँदरले एक क्षण पनि बर्दाश्त गरेन। उसले पावरफुल छाला मार्यो र सोझै आफ्नो सुन्तलाको रुखको सबैभन्दा माथिल्लो हाँगामा उफ्रयो। त्यहाँबाट सुरक्षित रूपमा बसेर बाँदरले गोहीलाई हेर्यो। उसको आँखामा अब पीडा, क्रोध र निराशा मिसिएको थियो। बाँदरले कडा स्वरमा भन्यो, ए मूर्ख गोही, के तँलाई थाहा छैन कुनै पनि प्राणी आफ्नो कलेजो बिना बाँच्न सक्दैन। कलेजो भित्र हुन्छ, बाहिर होइन। गोहीको मुहार सुन्नियो। उसले आफ्नो मूर्खता महसुस गर्यो। बाँदर जारी रहेको थियो। म तिमीलाई दाजु जस्तै माया गर्थे। मैले तिमीमाथि अन्धविश्वास गरेँ। हरेक दिन म तिम्रो प्रतीक्षा गर्थे। तिम्रो खुसीको लागि म सबैभन्दा राम्रो फलहरू बचाएर राख्थेँ। तर तिमीले के गर्यौ? तिमीले मलाई मार्न खोज्यौ। गोहीको आँखाबाट आँसु बग्न थाल्यो। उसले आफ्नो गल्ती महसुस गर्यो। गोहीले काँपेको स्वरमा भन्यो, मलाई माफ गर मित्र। बाँदरले दुखी तर दृढ स्वरमा भन्यो, धोका दिनेलाई माफी हुँदैन गोही। विश्वासघात जस्तो ठूलो अपराध केही छैन यो संसारमा। मित्रता भनेको केवल साथै बस्ने र खाना खाने मात्र होइन। यो विश्वास, इमान्दारी र एकअर्काको हितको खयाल राख्नु पनि हो। ऊ रोकियो र फेरि भन्यो, तिमीले पत्नीको अन्ध प्रेममा परेर एउटा निर्दोष मित्रलाई मार्न खोज्यौ। यो कत्रो घिनलाग्दो कुरा हो। आजदेखि तिम्रो र मेरो बीचमा कुनै सम्बन्ध छैन। गोही लाज र पश्चातापले भरिएर पानीमा डुब्यो। उसले महसुस गर्यो कि उसले आफ्नो जीवनको सबैभन्दा मूल्यवान चिज, एउटा साँचो मित्र गुमाएको थियो। त्यस दिनदेखि गोही फेरि कहिले पनि त्यो सुन्तलाको रुखमा फर्केन। कहिलेकाहीँ टाढैबाट उसले बाँदरलाई हाँगाहरूमा उफ्रिरहेको हेर्थ्यो र आफ्नो मूर्खताको लागि पश्चाताप गर्थ्यो। बाँदर पनि धेरै दिनसम्म दुखी रहेको थियो।
यदि तपाईलाई यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानल नेपाली कथा घरलाई सब्स्क्राइब गर्नुहोला। साथै लाइक र कमेन्टमा आफ्नो राय राख्न नभुल्नुहोला। अर्को कथामा फेरि भेटौँला। नेपाली कथा घर हजुरहरूप्रति आभार छ। धन्यवाद।